थियो। ओए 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 मा कसम, ओए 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 मा कसम, लौडे मा कसम मा कसम गरेर रहेछ साला। So hey guys, welcome to my video. Is everything good? छैन भने मेरो भिडियो हेरिराख्नुहोस्, maybe I can change your mood. So today I'm going to hit the Basantapur trail. Nah. And let's go. Oh, full of sweat. पिट्टुसा uphill जाँदै फ्या फ्या भइएछ। ए मेरो ठ्याक्क पछाडि चाहिँ लुम्बिनी केबल कार छ। अनि लुम्बिनी केबल कार चाहिँ 8:30 बजे काउन्टर खुल्ने रहेछ। अनि फेरि 8:30 बजे काउन्टर खुलेर चाहिँ 9 बजीदेखि केबल कार बल्ल स्टार्ट हुने रहेछ। अनि मलाई के भयो भने चाहिँ म चाहिँ अलिक चाँडो आएँ, किनकि आधा घन्टा चाँडो आएँ हो क्या। आज मलाई चाहिँ के अरे 8 बजे खुल्छ भनेर उस थियो, जानकारी थियो। अनि 8 बजे चाहिँ नखुल्ने रहेछ, 8:30 बजे काउन्टर खुल्ने अनि 9 बजीदेखि चाहिँ बल्ल केबल कार स्टार्ट हुने रहेछ। अनि त्यही हो, म चाहिँ अहिले वेटिङमा छु। अहिले चाहिँ 8:30 भएछ, बल्ल काउन्टर खुल्यो होला। अनि त्यसपछि अनि 9 बजेपछि के हुन्छ, केबल कार खुल्ला हुन्छ, खुल्ला हुन्छ भनेर स्टार्ट हुन्छ। स्टार्ट भएपछि बल्ल म माथि बसन्तपुर जानेछु। अनि फेरि today I'm gonna hit that fucking trail. Not really trail, I guess. त्यो चाहिँ that's a jeep track. That's my jeep track. तर जे भयो नि हानिदिने हो। ल गाइस, वान वेको टिकट पनि भइसक्यो। म र मेरो साइकलको। यो एउटा चाहिँ हस् हस् हस्।
चाहिन्छ है, राख्नु होला।
यो स्क्यान गर्नुपर्छ, वान टू वे होइन?
हजुर, वान वे हो, वान वे हो म मेरो। हस्, धन्यवाद। ल गाइज, बल्ल बल्ल 9 कथेर बच्चा भइरहेको थियो, बज्यो 9 पनि। ल जानेछु। आज के हो नि? हस्, धन्यवाद। ओके, धन्यवाद दाइ। गाडी छ जस्तो लाग्यो। डान्स छिर्छ मेरो बाइक, छिर्छ। साइकल यहाँ जान्छ, एउटै हो। नपल्टिने गरी हालिदिनु ल। Let's go. मभन्दा अगाडि साइकल पुग्छ क्या? भयो। म पनि चढेँ केबल कार। Here we go. एक्लै एक्लै। ल, यहाँबाट टेक अफ लिएँ है। गाइज, म चाहिँ डाँडातिर उडेँ, उडी बाबा उडेँ है त। यस्तै छ। एकजना दाइ आउन खोजिरहनु भएको थियो, दाइ आउँदा हुन्छ भन्नुभएको थियो। तेरिको ढक्कन खुल्लै रहेछ। म पुरा मुखमा पऱ्यो नि त यार। त्योमा अलिकति धकाल्नु भन्दा त्यो पानी परे पो हुन त अब पानी त परेन होइन। आउनु खोज्नु भयो त एकजना दाइ आउँदा हुन्छ भन्दा चाहिँ होइन दाइ म एक्लै हो भनिदिएको होइन। दाइले नि धपाइदिएँ रे के आज। ठिकै छ जिन्दगीमा। ऊ यही हो क्या हाइक गर्ने ट्रेल ल, यहाँबाट चाहिँ हिँड्दै जान मिल्छ क्या माथि। अनि त्यही हो, एकबारको जिन्दगीमा एक्लै पनि रमाउन सिक्नुपर्छ होइन। अब ठिकै छ, अब सबैलाई बोलाएर नि हुँदैन। मैले एकचोटि ग्रुपमा मेसेज गरेको थिएँ बुटोलको विली बोइज कि विली गाइज कि के भन्ने छ कि एउटा फेसबुकको ग्रुप। अनि अरे मैले सायद ढिलो गरेँ होला मेसेज गर्नको लागि। हुन त धेरै जस्तो अब स्कुल कलेज पढ्नेहरू छ, त्यस कारणले स्कुल कलेज पनि छुटाउनु भएन, जानु पऱ्यो पढ्न, पढाइमा नि पढाइलाई नि उस गर्नु पऱ्यो, पढाइलाई नि अब उस दिन पऱ्यो होइन। उस भन्नाले कस्तो उस भन्न नआएको कि मे केटा भन्नाले पढाइ पनि त जरुरी छ नि त, पढाइ गर्नु पऱ्यो नि त। अब मेरो पो मन्डे अफ हुन्छ र अब केटाकेटीहरूको, केटाकेटी भन्दा भाइहरूको अब त्यही अब स्याटरडे हो अफ पनि होइन, त्यस कारणले पढ्नु पनि पऱ्यो नि त। अनि त्यही हो, अनि एकबारको जिन्दगीमा अब एक्लै भने राइड गर्नुपर्छ, सोलो डोलो, सोलो डोलो नै ठिक हुन्छ जहाँ पनि त्यहीँ पनि मतलबै हुँदैन। न त यति क्र्यास भइहाल्यो भने चाहिँ मात्र हो अलिकति गाह्रो हुने, अब हुन्छ नि त अब इन्फर्म गर्नलाई यताउति। अब एकजना या दुई तिनजना अब ग्रुपमा भएको भए त सजिलो हुन्छ नि त, आफू केही भइहाल्यो भने पनि अब ग्रुपले रेस्क्यु गर्न सक्थ्यो अब है त। त्यही पनि बाल छैन, आफू सेफमा चलाउने हो, सोलो डोलो इन्जोय गर्ने हो। ए बसन्तपुर जाने बाटोमा केबुल कारमा टारान टारान टारान। Let's go Basantapur. आयो है, आयो आयो। हस् हस् हस्। अनि म भन्दा त पहिला त मेरो बाइक आइसक्यो रहेछ नि त, साइकल। त्यही त, धन्यवाद। आइसक्यो। पानी त परे जस्तो लाग्यो बाहिर, सिमसिमे पानी। गाइस बाहिर चाहिँ पानी परिरहेछ सिमसिमे, त्यस कारणले सामान बचाउन पर्यो। अनि अब चाहिँ मैले गोप्रोबाट गर्छु, गोप्रोको भ्यू हेर्नु होला गोप्रोबाट। अब सबै प्याकअप गरेर माथि जाउँ। धोकेबाजी। फर्क है दे दे दे। राइड चाहिँ गर्ने हो गाइज, राइडेबल छ कि नै, ट्रेल राइडेबल छ कि नै। टरान टरान टरान। Oh, whoa, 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 whoa. Man, pretty much excited.
कहाँ कहाँ कति लोड्ने हो आज म्याकडक्स। अहिले खतरा एक्साइटेड भइएछ, स्योर लड्छ जस्तो लाग्यो। पानी परेछ, चिप्लो छ बाटो, लड्छ मा, लडे लड्छ रे आज। लड्न त नलडी हुन्थ्यो, ध्यान पुऱ्याएर चलाउनु पर्छ यार आज। खास त चलाउनु त ब्याङ बुङ चलाउन मन थियो, तर के गर्नु, टायर पनि चिल्लो चिल्लै छ, त्यस कारणले गाह्रो। फर्स्ट टाइम यो सरी। कुखुरी कुखुरी कहाँ सकिए, जाने चाहिँ कताबाट हो? ओए के यार, लोकल कुखुरा त हरि भाग्छ है। ओइ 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 ओइ, गाह्रो पेडल लाउन गाह्रो। छ्या, तल अङ्कललाई सोध्न पर्ने रहेछ, गाड अङ्कललाई। नास्पति चोरेर खाइन्छ है आज। झन्डै पानी जसरी परेको छैन, ठुलो पानी परे ऱ्याग हुन्थ्यो मलाई। यहाँ सोधौँ, बाटो त सोध्नु पर्यो। हेलो, एक्सक्युज मी, यो बाटो कता जान्छ? यो यता जाने गाडीको बाटो छ नि? म उता पाल्पातिर निस्किने हो के, झुम्सा र दोभान झर्छ। अनि यहाँभन्दा अर्को बाटो त छैन, यही बाटो हो। ओके, धन्यवाद। ए मजा आउने भयो आज। माका डक्स पानीले सबै हिलो छ्याप्पिने भयो। अरूभन्दा स्याडल तल गरौँ, चट्ट लाएर। त्यही यही बाटो रहेछ, मलाई यही बाटो लागिरहेको थियो सुरुमै। के हो के हो भएको थियो नि त। ओए त्यो ढुङ्गा त ओए सुरुमै लड्छ क्या। छ्या, गोप्रो पानी परेर बिजोग हुने भयो यार, अगाडिको मडगाड छैन नि त, त्यस कारणले पछि पछि चलाउनु पर्छ guys. Let's go go motherfucker. बाटो त यस्तो छ नि फेरि। ए दैव, यो बाटो दोभान निस्किन्छ दाइ। हस्, धन्यवाद।
तपाईँ एक्लै हो?
एक्लै हो दाइ, कसलाई लिएर जानु त, बुढी छैन बेग्ला त। ल यहाँ त्यस्तो रहेछ। अब यसलाई चाहिँ केही गर्न सकिन्न, के गर्नु गाइज, गोप्रो पुसेको पुसे गर्नुपर्ने रहेछ। ओहो, फेरि दामी दामी ट्रेल के भन्ने जिप ट्र्याक, तर अलिकति उसै छ, टेक्निकलै छ सबै। त्यो के भन्छ, ओए माकसम, ओए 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 माकसम, ओए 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 माकसम, हत लडे माकसम माकसम गरेर रहेछ र साला। माउन्टेन बाइक नगरेको त डर लाग्ने रहेछ यार। म्या अब बिएमएक्स मात्र चलाएर नि भएन गाइज, यसो महिनामा एक दुईचोटि चाहिँ यसरी हान्न पर्छ, बल्ल मजा आउँछ। ओए के हो म्या, ढुङ्गै ढुङ्गा, ओए ओए ओए, यसरी इन्डो खेलाइदिने हो क्या यस्तोमा।
फेरि सबै धन्दै लडेको कस्तो ठुल्ठुलो ढुङ्गाहरू बे। ओए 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 साला मलाई खास त मान्छे हिँड्ने बाटो हिँड्न मन लाग्थ्यो, म चाहिँ गाडीको बाटो यस्तो छ, मान्छे हिँड्ने बाटो कस्तो होला। मजा आयो, तर मजा आइरहेछ, अझै मजा लिनै छ। रकी सेसन। बाटो त दुइटा निस्कियो, अब कुन बाटो जाने हो? लौ न नि, त्यस्तो भड्किनु हुन्न, सोध्नुपर्छ मान्छेहरूलाई। ऊ त्यहाँ अघि नै दोकान देखेको थियो होटल, सोधौँ होइन, सोधेर मस्त उस भएर जाने यार। अङ्कल यो बाटो कहाँ जान्छ? तल बाटो हजुर, अनि उताको बाटो हुन्छ निस्किन्छ उताको बाटो? ए ठिक छ ल, धन्यवाद। हजुर हस् धन्यवाद। थाहा भइहाल्यो नि गाइस, अब चाहिँ हामी सर्टकट कभी नहीं जाएगा, हामी लङकट जाएगा। हुन्छ निस्क्यौँ न त, यो बाटो चाहिँ भुटखोला निस्किने रहेछ, तर मा स्टेबलै भएन के यो मेरो गोप्रो के हल्लियो के, मजा आएन होला न गाइसहरू। यसलाई म टाइट गर्छु। क्या चिप्लेको नि। ओ फक म्या कस्तो चिप्लो। ल ल ल टाइट वाइल्ड चिप्लो छ यार। अलिक परबाट हेर्दाखेरि यहाँदेखि मासतिर हो क्या भन्ने सोचेको, म्याकडक्स पहिरो गएर रहेछ कि यहाँ, पहिरो गएर रहेछ त। म्या बाटो नदेखेर म त मासतिर जाने बाटो होला भनेको, मासतिर जाने होला भनेको। गाइज खतरा डेन्जर छ है बाटो, म्याकडक्स यस्तो छ। पहिरोले बाटै पुर्दियो। ओइ मा चिप्लो म्याकडक्स।
चलाउनु मिल्दैन क्या हो साला, चलाउन आएको त दोहोऱ्याउनु मात्र परिरहेको। Fuck my chicken. माथि गरौँ। एलेन्की सेट लिएर आउनु पर्ने हुन्छ जस्तो भयो क्या, किन भन्दाखेरि मेरो हेडसेट लुज भइदियो कि। यहाँ मजा आउने बाटो ल। कुदाउनु त हुन्न, किनकि अब थाहा छैन नि त कहाँ कहाँ के छ भनेर। अनि त्यसमाथि अब सबैभन्दा जिप ट्र्याक गाडी नै नहिँड्ने जिप ट्र्याक रहेछ क्या, त्यस कारणले म्याम पुली भइदिएकै यस्तो छ अवस्था। यही खोज्न लागेको म अब टक्क लाएर स्ट्रेस फ्री हो क्या त्यो राइड हानेर गएपछि। के को स्ट्रेस हुने र, झ्याप्प लिँदै लिँदिनँ स्ट्रेस, त्यही पनि हल्का यसरी मन परी कुदाउनु नि भएन क्या म्या। मलाई थाहा नभएको भए त कुदाइदिन्थेँ ब्याङ्क कि बुङ, तर थाहा भयो नि त हेडसेट लुज रहेछ भनेर। अनि त्यस कारणले अब झन् धेरै उस हुन्छ कि म, हुन त आफू सेफ भएको राम्रो हुन्छ। यस्तो छ ठाउँमा केटाहरू यार, तिमीहरू यार जहिले स्ट्रिटमा कुदाएर नि हुँदैन क्या, कहिले काहीँ त यस्तो नेचरलाई यस्तरी चिर्ने गरी हान्नुपर्छ कि। कता कता बढी बोले यस्तै ला तर बाल भएन। यताबाट उताबाट कहाँ निस्किने चाहिँ एकचोटि चेक गरौँ त। मान्छे हिँड्ने बाटो जस्तो लाग्यो। ओए यहाँ त घर छ है, पुरानो घर। अहिलेमा आज त डे अफ हो मेरो, वान डे हो। अहिले बुटवल घर गएर नि के काम, एकछिन डुलौँ न, यो बाटो कहाँ पुग्छ। ओए नाइस, ल त्यो बाटो कहाँ पुग्ने हो, यो बाटो कहाँ पुग्ने हो थाहै छैन। जाउँ अब मान्छेको घर रहेछ सोधौँ। Fucking crazy. Hello दिदी, आन्टी, अङ्कल, सोधेर हिँडेको राम्रो नै पसिनाले हिलै हिलो भइएछ। ठिक छ, सोधौँ कता हो, के हो, कसो हो, किनकि म नि फर्स्ट टाइम हो नि त यो बाटो आएको, यताको बाटो, त्यस कारणले सोधेर हिँडेको राम्रो के जतातता। ओ गाली नगर न आन्टी, यो बाटो कता जान्छ
कहाँ जान हिँडेको?
भन्नु न, यो बाटो कता जान्छ? यो बाटो
ढम्सा।
झुम्सा। अनि उताको बाटो
ओडार खोला हात्तीकोट।
हात्तीकोट भनेको कता? त्यही हाइवेमै हो गाडीको, झुम्साकै हाइवे हो।
रोटै रोड गए त्यताबाट पनि त्यतैबाट झर्ने हो ढम्सा।
झुम्सा त यो बाटो होइन?
उताबाट पनि जान्छ, त्यही यही रोटै रोड गए माथिबाट के।
ए यही रोडै रोड गयो भने माथिबाट पनि जान्छ झुम्सा।
उता ओडार खोलाबाट उँधो झर्ने।
ए यो चाहिँ सर्टकट, त्यो चाहिँ लङ कट भयो।
यो त खने छैन कि यहाँको बाटो उकालो झर्ने हो।
यहाँ खने छैन। ए उताको बाटो चाहिँ ओडार खोला हुँदै झुम्सा झर्ने हो।
हात्तीकोट ढम्सा जान्छ जतासुकै।
ए ल ल ल, त्यसो भए म कुन बाटो जाने हो त गाइज? झुम्सा त जुन बाटो निस्किने रहेछ, यो बाटो पनि छ, त्यो बाटो पनि छ, ओडार खोला भन्दै हुँदै जाने रे। ल म कन्फ्युज भएँ ब्रो, झुम्सा त निक्लिन्छ, जुन बाटो पनि यो बाटो निस्किन्छ, त्यो बाटो निस्किन्छ। अब के गर्ने, अब टच गर्नु पऱ्यो। छैन, के गरौँ अब। ए ल टक्क यो हाजमोला लेखेको अनि थम्सअप दिएको चाहिँ यो बाटो, ए होइन होइन, उताको बाटो ओडार खोला हुँदै झुम्सा, अनि यो बाटो चाहिँ यो पछाडिको चाहिँ यही बाटो जाने है त। कहाँ जान्छ, माथि फालौँ है। 1 2 3। यो के हो, यो के बनाऊँ, के मानौँ यसलाई म माम पका। फेरि एकचोटि ल। हुन त झाडी झाडी छ सबै कोल्टै पर्ने होला, उतै गयो यार। हट मादर फादर भयो नि त यार, झाडीभित्र छिर्यो भने हामी ठुक्क। 1 2 3। थाहा छ केटाहरू, सानोमा छालाको पेटी सुनिल सेट्टी, के अरे छालाको पेटी सुनिल सेट्टी छानाबाट खस्यो भुवन केसी गाडीको नम्बर 180 भनेर डिसाइड गर्थ्यो नि फुच्चे बेलामा। त्यही गर्न पर्ला जस्तो छ आज। ल है त, छालाको पेटी सुनिल सेट्टी छानाबाट खस्यो भुवन केसी गाडीको नम्बर 180। ल let's go from के अरे के खोला भन्दै थिएँ बिर्सेँ यार, के भन्दै थिएँ। जे होस् यो बाटो चाहिँ लङ्गट हो, यो बाटो चाहिँ अलिकति सर्टकट रहेछ, यो बाटो पनि झुम्सा नि निस्किन्छ। के बिर्सेँ यार, के खोला भन्थेँ कि यार। ए खैर कोही बात नहीं, मुर्गी का दाँत नहीं, चलो फिर से चलते हैं हम। गोप्रोबाट अलिकति झुर आउने रहेछ क्या हो जस्तो लाग्यो क्या। ल जाउँ।